आज वास्तवमा भन्ने हो भने एकातिर अब भन्छन् मान्छेले अब हैन दुःख र एकातिर सुख हुन्छ। मान्छेको जीवनमा यो चक्र चाहिँ नियमित चलि नै राख्छ। त्यसरी नै हाम्रो आज यस सरावल गाउँपालिकामा चाहिँ एकातर्फ प्रमुख प्रशासकीय अधिकृत श्री बुद्ध प्रकाश पौडेलजीको विदाई रहेको छ भने यसै पालिकामा प्रमुख प्रशासकीय अधिकृत श्री कृष्ण प्रसाद ज्ञवालीजीको स्वागत रहेको छ। म यसै मञ्चबाट प्रमुख प्रशासकीय अधिकृत श्री बुद्ध प्रकाश पौडेलजीलाई हार्दिक विदाईको साथसाथै उहाँको सफलताको म शुभकामना दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु र साथसाथै प्रमुख प्रशासकीय अधिकृत श्री कृष्ण प्रसाद ज्ञवालीज्यूलाई म उहाँलाई स्वागत गर्न चाहन्छु। यो सरावल गाउँपालिकामा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र थुप्रै साथीहरूले आज यहाँ जति पनि हामी उपस्थित छौँ सबैले शुभकामना दिइसक्नु भएको छ, विदाई गरिसक्नु भएको छ र पक्कै पनि हामीले एउटै परिवारभित्र हामी बसिराख्दाखेरि माया प्रेम हुन्छ, स्नेह हुन्छ र त्यो माया प्रेम र स्नेहले अझै मानिसलाई नजदिक बनाउँछ र त्यो आफ्नो परिवारबाट चाहिँ कोही चाहिँ टाढा हुँदाखेरि पक्कै पनि मनमा अलिकता दुःख त हुन्छ, तर यो हामीले सफलताको लागि पनि थुप्रै विद्वान साथीहरूको, थुप्रै व्यक्तित्वज्यूहरूको हामीहरूको उहाँको इतिहास हेरे होला, उहाँहरूको जीवनी पढे होला। ती सम्पूर्ण सफलताको शिखरमा चाहिँ पुग्ने महान व्यक्तित्वज्यूहरूको चाहिँ हेर्दाखेरि उहाँहरूको चाहिँ त्याग, यो सेक्रिफाइसले गर्दाखेरि उहाँहरूको चाहिँ एउटा पहिचान बनाउन चाहिँ सफल भएको चाहिँ देखिन्छ। र हामी बिहान आफैलाई सबैले महसुस गरेको होला, हामी बिस्तरामा सुतिराख्दाखेरि बिहानको बिस्तरा एकदमै माया लाग्दो हुन्छ। त्यो बिस्तरा हामी चाहिँ न्यानो हुन्छ, सिरक चाहिँ छोड्न चाहँदैन। तर हामीले जब त्यो बिस्तरा बिहान आफू छोड्दैनौँ, त्यो दिनभरिको चाहिँ आफूले चाहिँ खोजेका लक्ष्य प्राप्तिको लागि, सफलताको लागि त्यो अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि भगवान गौतम बुद्धले पनि आफ्ना यो अहिले विश्वमै जुन बोधित्व प्राप्त गर्नुभएको छ, ज्ञान प्राप्त गर्नुभएको छ, उहाँ कुनै बेला सिद्धार्थ गौतम हुनुहुन्थ्यो, तर उहाँले आफ्नो घर परिवार माया प्रेम जुन थियो छोडेर सेक्रिफाई गरेर जाँदाखेरि उहाँले चाहिँ बोधित्व प्राप्त गर्नुभयो र पुरै एसियामा चाहिँ उहाँलाई चाहिँ एसियाको लाइट भनिन्छ, उहाँलाई भगवान बुद्धको रूपमा पुजिन्छ।
यसरी नै हामीले चाहिँ केही पाउनको लागि केही गुमाउनु पनि पर्छ र हाम्रो प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पाैडेलज्यू हाम्रो सरावल गाउँपालिकाको समग्र विकासको लागि र सरावल गाउँपालिकाको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि उहाँले खेलेको भूमिका, उहाँको योगदान सराहनीय रहेको छ र 2 वर्षसम्म निरन्तर यस पालिकालाई उहाँले योगदान गर्नुभएको छ। आफूले गरेका अध्ययन र अनुभवले यो पालिकाको समग्र विकासमा चाहिँ टेवा पुगेको छ। त्यसले गर्दाखेरि नेपालको अहिले संविधान त तपाईको एउटा नेपालमा ट्रेन्ड के छ भन्दाखेरि 2 वर्षसम्म तपाईको प्रमुख प्रशासकीय अधिकृतज्यू आफ्नो कार्यकालमा जुन ठाउँमा बस्नुहुन्छ बिना विवाद रहित सफलतापूर्वक चाहिँ उहाँले चाहिँ आफ्नो कार्य गर्नुभयो भने कुशल प्रशासकको रूपमा चाहिँ सरकारले चाहिँ लिँदो रहेको छ र पक्कै पनि सङ्घीय सरकार र प्रदेश सरकारले पनि त्यही नजरबाट चाहिँ उहाँलाई चाहिँ कदर गरेको छ र टाढा चाहिँ उहाँ हामीबाट जानुभएको छैन। उहाँ नजिकै छिमेकी गाउँपालिका भनौँ सुस्ता गाउँपालिकामा जाँदै हुनुहुन्छ, जुन भगवान गौतम बुद्ध आफ्नो घरबार त्याग गर्दाखेरि त्यही ठाउँबाट चाहिँ आफ्नो सम्पूर्ण वस्त्र चाहिँ छोडेर चाहिँ ज्ञान प्राप्तिको लागि निस्किनु भएको ठाउँमा, पवित्र ठाउँमा जाँदै हुनुहुन्छ। त्यो पवित्र ठाउँलाई पक्कै पनि त्यो समग्र सुस्ता गाउँपालिकाको विकासमा पनि उहाँको ठुलो चाहिँ योगदान रहनेछ र उहाँको चाहिँ उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। र हाम्रो सुरुदेखि हामीले जनप्रतिनिधि भएर आइसकेपछि प्रमुख प्रशासकीय अधिकृतको रूपमा हामीले जबीश्वर रेग्मीज्यूलाई पाएका थियौँ। उहाँले पनि सरावल गाउँपालिकाको समग्र विकास नीति तथा कार्यक्रमलाई यो सरावल गाउँपालिकाको विकासलाई अगाडि बढाउँदै उहाँको ठुलो सहयोग र योगदान रहेको थियो। त्यसरी नै 2 वर्षसम्म हाम्रो राम्रो भूमिका निर्वाह गर्नुभयो बुद्ध प्रकाश पाैडेलज्यू। उहाँले म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। अझै उहाँ चाहिँ दिन प्रतिदिन उहाँको प्रगति होस्, अझै चाहिँ उहाँको बढुवा हुँदै जाओस् म कामना गर्न चाहन्छु। र साथसाथै आज स्वागत कार्यक्रम पनि रहेको छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद ज्ञवालीजी आइसक्नु भएको छ, उहाँले हामीले स्वागत गरिसकेका छौँ र पक्कै पनि सरावल गाउँपालिकाको कार्यपालिका समितिले गरेको निर्णय र गाउँसभाले गरेको निर्णय, पारित गरेको नीति तथा कार्यक्रम समग्र पालिकाको विकासको लागि उहाँको अग्रणीय भूमिका रहनेछ र उहाँले समग्र पालिकाको विकासको लागि लाग्नुहुनेछ भनेर म आशा र विश्वास राखेको छु। जसरी सत्यमाथि विजय प्राप्त गर्नको लागि महाभारतमा कृष्णजीले पाँचौं पाण्डवलाई विजय प्राप्त गराउनुभयो, उहाँको सुदर्शन चक्रले समग्र कुरुक्षेत्रमा चाहिँ विजय हासिल गर्यो। त्यस्तै हाम्रो समग्र पालिकाको विकासको निम्ति आज कृष्ण सर आउनु भएको छ। अब उहाँको सुदर्शन चक्रले हाम्रो समग्र पालिकाको विकासको लागि त्यो भूमिका खेल्नेछ भनेर म आशा र विश्वास राखेको छु। पक्कै पनि सरावल गाउँपालिकाको विकासको लागि उहाँले गाउँसभाले गरेको निर्णय, नीति तथा कार्यक्रमलाई उहाँले द्रुत गतिका साथ अगाडि बढाउनुहुनेछ र जनताहरूले सरल ढङ्गले यहाँ पाउनुपर्ने, पालिकाबाट लिनुपर्ने सेवा सुविधामा कुनै समस्या हुने छैन भनेर पनि म आशा र विश्वास राखेको छु। उहाँको सहयोग हुनेछ। र म अर्को कुरा के भन्न चाहन्छु भने यहाँ सरावल गाउँपालिकाको समग्र विकासको लागि नीतिगत रूपमा, वैधानिक रूपमा उहाँले लाग्नुहुनेछ र कसैको दबावमा, कर कापमा उहाँ चाहिँ नलागिकन नेपाल सरकारको जुन संविधान छ, कानुन छ, नीति छ, त्यो अनुसारले इमान्दारीपूर्वक उहाँले लाग्नुहुनेछ, सेवा प्रवाह गर्नुहुनेछ भनेर चाहिँ म आशा र विश्वास राखेको छु। र समग्र सरावल गाउँपालिकाको विकास र मैले खेल्नुपर्ने भूमिका, पालिकाको तर्फबाट मैले गर्नुपर्ने सहयोग सदैव यहाँहरूसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्नु छु भनेर चाहिँ भन्दै सम्पूर्णमा म हार्दिक धन्यवाद, आभार प्रकट गर्दै आफ्नो भनाइ राख्दै र आजको यो औपचारिक कार्यक्रमलाई यही समापन भएको पनि म घोषणा गर्न चाहन्छु र कार्यक्षेत्रतिर म उहाँको चाहिँ कार्यभार सम्हाल्नको लागि हामीले चाहिँ लाग्नेछौँ।